यो हो बझाङ जिल्ला केदारस्यु गाउँपालिका 6 मा पर्ने निकै रमणीय गाउँ थापागाउँ। मेरो गाउँ केदारस्यु 6 थापागाउँ, जसलाई स्थानीय रूपमा थापागाउँ भनेर चिनिन्छ। सुदूरपश्चिम प्रदेशको केदारस्यु गाउँपालिका 6 मा पर्ने एक रमणीय र शान्त गाउँ हो। यो गाउँ प्राकृतिक सुन्दरता, सांस्कृतिक विविधता, आपसी मेलमिलाप र सरल जीवनशैलीका लागि परिचित छ। सहरको कोलाहलबाट टाढा अवस्थित मेरो गाउँ स्वच्छ हावापानी, हरियाली डाँडाकाँडा र आत्मीय वातावरणले भरिपूर्ण छ। यही कारणले केदारस्यु 6 मेरो मात्र होइन, यहाँ जन्मिएका र हुर्किएका सबैका लागि गर्वको विषय बनेको छ। चारैतिर हरियाली पहाडले घेरेको सुन्दर बस्ती हो। बिहान सबेरै जब सूर्य पहाडको काखबाट मुस्कुराउँदै उदाउँछ, तब गाउँभरि उज्यालो छर्छ। चराहरूको चिरबिर, गाईबस्तुको घन्टीको आवाज र खोलानालाको मधुर स्वरले गाउँलाई जीवन्त बनाउँछ। वर्षायाममा यहाँका डाँडाकाँडाहरू झनै हरियालीले ढाकिन्छन् भने हिउँदमा सफा आकाश र चिसो हावाले गाउँको सौन्दर्य बढाउँछ। यस गाउँका अधिकांश बासिन्दा कृषि पेसामा निर्भर छन्। यहाँ मकै, धान, गहुँ, कोदो, आलु, सिमी, फर्सी जस्ता बाली उत्पादन गरिन्छ। परिश्रम र माटोसँगको सम्बन्ध यहाँका किसानहरूको जीवनको आधार हो। बिहानै खेतबारीमा जाने, दिउँसो घामसँग जुत्ने र साँझ परिवारसँग बसेर थकान मेट्ने जीवनशैली गाउँको विशेषता हो। अहिले बिस्तारै आधुनिक खेती, तरकारी उत्पादन र पशुपालनतर्फ पनि मानिसहरू आकर्षित हुन थालेका छन्। मानिसहरू सरल, इमान्दार र सहयोगी स्वभावका छन्। गाउँमा कसैलाई समस्या परे सबैले मिलेर समाधान खोज्ने चलन छ। दुःख सुखमा साथ दिनु, पाहुनालाई सम्मान गर्नु र जे छ त्यसैबाट बाँट्नु यहाँको संस्कार हो। गाउँमा अझै पनि आपसी विश्वास र सामाजिक सद्भाव बलियो छ, जुन आजको समय निकै मूल्यवान कुरा हो। यस गाउँको संस्कृति र परम्परा पनि निकै समृद्धि छ। चाडपर्वको समयमा गाउँ झन रमाइलो हुन्छ। दसैँ, तिहार, माघे, गौरा जस्ता चाडहरू सबै मिलेर मनाइन्छ। देउडा गीत, स्थानीय भाका, नाचगान र परम्परा वेशभूषाले गाउँको पहिचान झल्काउँदछ। वृद्धहरूबाट सिकिएका संस्कार र परम्परा नयाँ पुस्तामा हस्तान्तरण हुँदै गइरहेका छन्। गाउँमा रहेका विद्यालयहरूले बालबालिकालाई ज्ञान र अनुशासनको बाटो देखाइरहेका छन्। गाउँका युवाहरू शिक्षा, रोजगार र राम्रो भविष्यको खोजीमा सहर र विदेशतर्फ लागेका छन्, तर उनीहरूको मन सधैँ आफ्नो गाउँमै अडिएको छ। स्वास्थ्य र यातायातको सुविधा भने अझै सुधारको पर्खाइमा छ। सामान्य उपचारका लागि स्वास्थ्य चौकी भए पनि गम्भीर बिरामी पर्दा टाढाको अस्पताल जानुपर्ने अवस्था छ र वर्षायाममा यात्रा कठिन हुन्छ। यस्तो चुनौती हुँदाहुँदै पनि गाउँलेहरू धैर्य र आशाका साथ अगाडि बढिरहेका छन्। प्रकृति स्रोतका हिसाबले निकै रमणीय छ। यहाँको वन जङ्गल, खोला नाला र चराचुरुङ्गीको वातावरणले सन्तुलित राखेको छ। गाउँलेहरू वन संरक्षणप्रति सचेत छन् र प्राकृतिक सम्पदाको सदुपयोग गर्ने प्रयासमा छन्। यदि उचित व्यवस्थापन गर्न सकियो भने पर्यटनको राम्रो सम्भावना पनि यस गाउँमा छ। मेरो गाउँ केदारस्यु 6 थापागाउँ केवल एक भौगोलिक स्थान मात्र होइन, यो मेरो पहिचान, भावना र आत्मासँग जोडिएको ठाउँ हो। यहाँको माटो, मानिस, संस्कृति र सम्झनाहरू मेरो जीवनको अभिन्न हिस्सा हुन्। जहाँ गए पनि, जे गरे पनि मेरो गाउँप्रतिको माया कहिल्यै कम हुँदैन। विकासका केही चुनौती भए पनि उज्यालोको भविष्यको आशा बोकेर केदारस्यु 6 थापागाउँ निकै अगाडि बढेको छ। यही हो मेरो गाउँ, सबैभन्दा ठुलो सुन्दरता र शक्ति हो।
हिटैबाट जाल हान्न छौ कहाँ हो घर मैरैन।